अब यसपछि आसन गर्नलाई निमन्त्रणा दिन चाहन्छु म सर्वप्रथम। अब यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूको लागि आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन म जिल्ला निर्वाचन अधिकारी श्री विजयराज कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु।
यो माइकको भोल्युम अलिक हाल्नुपर्ने त।
राष्ट्रिय सभा सदस्य निर्वाचन सम्पन्न भए पश्चात प्रमाणपत्र वितरण गर्ने कार्यक्रमका अध्यक्ष एवं माननीय जिल्ला न्यायाधीशज्यू, यहाँ उपस्थित पूर्व सभामुख माननीय सांसदज्यूहरू र भर्खर निर्वाचित राष्ट्रिय सभाका सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नगरपालिकाका प्रमुख उपप्रमुखज्यू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, निर्वाचन आयोगबाट आउनुभएका आदरणीय सरहरू र यहाँ उपस्थित विभिन्न मिडिया सम्बद्ध पत्रकारज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्दहरू, यहाँ सबैमा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र यो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा स्थानीय तहदेखि राष्ट्रिय सभाको निर्वाचन सम्पन्न हुँदासम्म दाङ जिल्लामा धेरै सहजतापूर्वक र धेरै संयमतापूर्वक सबै राजनीतिक पार्टीहरूले चाहिँ धेरै सहयोग गर्नुभयो र अन्य सबै सरकारवाला निकायहरूबाट ठुलो सहयोग प्राप्त भयो र त्यसैको फलस्वरूप हामीले यो तिनवटा निर्वाचन यहाँ चाहिँ सफलतापूर्वक, संयमतापूर्वक र धेरै शान्तिपूर्ण रूपले चाहिँ सम्पन्न गर्न सक्यौँ। यसको लागि निर्वाचन कार्यालयको तर्फबाट म चाहिँ यहाँहरूलाई सबैलाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। र अन्त्यमा अब यो हाम्रो चाहिँ प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। हिजो भर्खरै हाम्रो राष्ट्रिय सभाको प्रदेश नम्बर 5 को चाहिँ चुनाव सम्पन्न भयो र यहाँ पनि हामीले निकै संयमतापूर्वक, शान्तिपूर्ण रूपले र असाध्यै राम्रो तरिकाले चुनाव सम्पन्न भयो। त्यसको लागि त्यसै सन्दर्भमा आज हामी यो प्रमाणपत्र वितरणको कार्यक्रमको लागि उपस्थित भएका छौँ। यसको लागि पुनः यहाँ सबैलाई, सबै आदरणीय माननीय व्यक्तित्वहरूलाई सबैलाई हार्दिक स्वागत गर्दै पुनः मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद जिल्ला निर्वाचन अधिकारीज्यू। अब यसपछि हिजो सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचित हुनुभएका सदस्यज्यूहरूलाई निर्वाचन अधिकृतज्यूबाट प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखिएको छ। सोका लागि म निर्वाचन अधिकृतज्यूलाई अनुरोध गर्दै र निर्वाचित सदस्यज्यूहरूलाई म नाम उच्चारण गर्छु, उहाँ अगाडि आएर आइदिनु होला र निर्वाचन।
धन्यवाद भण्डारी सर। कार्यक्रममा पाल्नुभएका विशेष अतिथि मान्य पूर्व सभामुखज्यू, यहाँ उपस्थित प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, हिजो मात्रै निर्वाचित हुनुभएका राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न राजनैतिक दलका उच्च व्यक्तित्वहरू, जिल्ला समन्वय समिति दाङका सभापतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, घोराही उपमहानगरपालिकाका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू, कानुन व्यवसायी मित्रहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्दहरू, आज धेरै अत्यन्त खुसी लागेको छ। हामीले प्रदेश नम्बर 5 मा बडा सफलतापूर्वक निर्वाचन कार्य सम्पन्न गर्न सक्यौँ। यसमा यहाँहरू सबैको असाध्यै धेरै राम्रो सहयोग रह्यो। उम्मेदवारहरू, राजनैतिक दलहरू, अरू सुरक्षा निकायका प्रमुखहरू, पत्रकार साथीहरू, आम दाङाली नागरिकहरू र प्रदेश नम्बर 5 का सबै आदरणीय व्यक्तित्वहरूबाट निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नलाई विशेष योगदान पुग्यो। यसका लागि हामी निर्वाचन आयोगका तर्फबाट यहाँहरू सबैप्रति आभार व्यक्त गर्छौँ र निर्वाचित उम्मेदवारहरूलाई हामी आज औपचारिक रूपमा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। म त्यसैका लागि सुरु गर्दछु। हामीले प्रदेश नम्बर 5बाट अल्पसङ्ख्यक तथा अपाङ्गता भएका समूहका तर्फबाट निर्वाचित हुनुभएका मान्य श्री रामलखन चमारज्यूलाई प्रमाणपत्र दिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। दलित रामलखन चमार।
दलित समूहबाट, सरी मैले उच्चारण गर्न चाहेको छु, दलित समूहबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाका सदस्यलाई म हार्दिक बधाईसहित म शुभकामना व्यक्त गर्दै उहाँहरूलाई देशको कानुन निर्माण गर्ने शुभकामना। ल बधाई छ। खाम पनि लिनु है, खाम पनि। अब अपाङ्गता तथा अल्पसङ्ख्यक समुदायका तर्फबाट प्रतिनिधि सभा यो प्रदेश नम्बर 5बाट राष्ट्रिय सभाका लागि प्रतिनिधित्व गर्नुहुने निर्वाचित हुनुभएका मान्य श्री राजकुमार कुँवरज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो त दलित समूहको सर्ट लागेको थियो। अब हामी महिला समूहबाट निर्विरोध निर्वाचित हुनुभएका मान्य 3 जना महिला सदस्यहरूलाई हामीले 15 गते नै निर्वाचन आयोगको कार्यक्रम अनुसार त्यतिखेर निर्विरोध भएको भोट सार्वजनिक गरिसकेका थियौँ। त्यसको औपचारिक प्रमाणपत्रका लागि म सर्वप्रथम महिला समूहबाट प्रदेश नम्बर 5बाट राष्ट्रिय सभाका लागि प्रतिनिधित्व गर्न निर्विरोध निर्वाचित हुनुभएका नेकपा एमालेको उम्मेदवार श्री मीना बुढाज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै महिला समूहबाट नै प्रदेश नम्बर 5बाट राष्ट्रिय सभा सदस्यका लागि निर्विरोध निर्वाचित नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुभएका श्री अनिता देवकोटाज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै महिला समूहबाट प्रदेश नम्बर 5बाट राष्ट्रिय सभा सदस्यका लागि निर्विरोध निर्वाचित हुनुभएका नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका श्री काेमल वलीज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब अन्य समूहबाट प्रतिनिधित्व गर्नुहुने मान्य सदस्यज्यूहरूलाई म प्रमाणपत्रलाई अनुरोध गर्दछु। श्री खिमलाल भट्टराईज्यू, अन्य समूहबाट हिजो निर्वाचित हुनुभएका मान्य श्री खिमलाल भट्टराईज्यूलाई आफ्नो प्रमाणपत्रका लागि अनुरोध गर्दछु।
हेलो हेलो, हजुर हजुर हजुर, को रे? म अहिले कार्यक्रममा छु सर, म पछि गर्छु है। सर होइन, त्यहाँ तपाईँ त्यहीँ रोकिनुहोस् त, हामी यहाँ प्रमाणपत्र लिने कार्यक्रममा छौँ अहिले एकछिन। म अहिले प्रमाणपत्र चाहिँ लिने कार्यक्रममा छु, एकछिन पछि गर्छु,
यसरी नै अन्य समूहबाट निर्वाचित हुनुभएका श्री चन्द्रबहादुर खड्काज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पछि गर्छु म, पछि गर्छु।
यसरी अन्य समूहबाटै निर्वाचित हुनुभएका प्रदेश नम्बर 5 का लागि राष्ट्रिय सभाका लागि प्रदेश नम्बर 5बाट निर्वाचित हुनुभएका श्री दुर्गा प्रसाद उपाध्यायज्यूलाई आफ्नो प्रमाणपत्र ल्याइदिन हुन अनुरोध गर्दछु।
बधाई छ। होइन, हाम्रो त दुईटा त यतैकै हुन्छ।
अब हामीले निर्वाचित उम्मेदवारहरूलाई प्रमाणपत्र दिइसकेका छौँ। हाम्रो शुभकामना छ यहाँहरूलाई राष्ट्रिय सभा सदस्यको रूपमा यहाँहरूको देशले रचनात्मक भूमिकाको अपेक्षा गरेको छ। देशले असल कानुन पाओस् र त्यो असल कानुनको आधारमा देशमा सुशासन होस्, स्थिर सरकार होस् र देश समृद्धितिर अग्रसर होस्। यसका लागि यहाँहरूबाट अमूल्य योगदान हुनेछ भन्ने हाम्रो विश्वास छ। निर्वाचन आयोग र सम्पूर्ण नागरिकहरूको अपेक्षालाई यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ एकैछिन हामी यो जिल्लाको तर्फबाट हामीले निर्वाचनका सन्दर्भमा धेरै कुराको तयारी गरेका छौँ, धेरै योगदान भएको छ, धेरै अप्ठ्यारा सप्ठ्याराहरू पनि होलान्। यो जिल्लामा यहाँहरू 12वटै जिल्लाबाट पाल्नु भएको छ प्रदेश नम्बर 5मा। यहाँहरू सबैलाई जिल्लाको तर्फबाट स्वागत पनि र यहाँहरूको सहयोगका लागि धन्यवाद पनि व्यक्त गरिदिनका लागि म दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री गजेन्द्रबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी आफ्नो तरिकाले पार्टीको तर्फबाट विजयी उम्मेदवारलाई जे जे गर्नुपर्छ यो अदालतको गेटदेखि बाहिर गएर नारा जुलुस अरू जे जे गर्नु हजुरलाई चाहिँ त्यो चाहिँ व्यवस्था गर्छौँ। हाम्रो तर्फबाट दाङ जिल्लाको तर्फबाट हजुरहरू सबैलाई स्वागत सबैको राखिदिन म प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद।